शिक्षा परिवर्तनको मूल आधार हो। यदि शैक्षिक क्षेत्रलाई विकास गर्न सकेनौँ भने हामीले सायद त्यसलाई विकास भन्न सक्दैनौँ होला। नेपालमा धेरै कुरामा समस्या छन्। शैक्षिक क्षेत्र त झनै अस्तव्यस्त छन्। यही कुरालाई मध्यनजर गर्दै 2075 साल माघ 4 गते करिब 15-20 जना युवाहरूको समूह भेला भई एउटा शैक्षिक क्षेत्रको विकासमा काम गर्ने गरी एक सामाजिक संस्था खोल्नुपर्छ भन्ने निर्णय गरियो। यही संस्थाले 2075 साल माघ 28 गते बुढानीलकण्ठ नगरपालिकाको वडा नम्बर 2 मा दर्ता भई जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट वैधिकता प्रमाणपत्र प्राप्त भई उक्त संस्थाको नाम नेपालको लागि शिक्षा र अनुसन्धान केन्द्र Centre for Education and Research in Nepal, जसको नाम छोटकरीमा सेरिन रहने गरी दर्ता भयो। यस संस्थाको मुख्य नारा शिक्षा र अनुसन्धान हाम्रो पहिचान, क्षमतालाई निखार्ने हाम्रो युवा अभियान रहेको छ। यही नारालाई आत्मसात गर्दै हामी हाम्रा परियोजनाहरूलाई अगाडि बढाउन लागिरह्यौँ। हामीले हाम्रो उद्देश्य अनुरूप शैक्षिक क्षेत्रमा काम गर्ने क्रममा दर्ता भए लगत्तै हामीले पहिलो परियोजना मिति 2075 साल फागुन 8 गतेदेखि 28 गतेसम्म सेरिन लाइब्रेरी प्रोजेक्ट, जुन सिन्धुपाल्चोक जिल्लाको जुगल गाउँपालिका वडा नम्बर 1 स्थित श्री सेलाङ माध्यमिक विद्यालयमा एक व्यवस्थित पुस्तकालय सहितको विद्यार्थी अभिमुखीकरणका कार्यक्रमहरू सञ्चालन गरेका थियौँ। त्यसैगरी मिति 2075 साल फागुन 24 गतेका दिन हामीले हाम्रो यस संस्थालाई आधिकारिक रूपले उद्घाटन गरेका थियौँ, जसमा सेलाङ प्रोजेक्ट सम्पन्न भएर आएपछिको सम्मान कार्यक्रम पनि रहेको थियो। 2076 साल वैशाख 22 गतेदेखि 28 गतेसम्म हाम्रो दोस्रो कार्यक्रम Serin library project Helambu is reading, जुन सिन्धुपाल्चोक जिल्लाको हेलम्बु गाउँपालिका वडा नम्बर 5 स्थित श्री सर्वोदय माध्यमिक विद्यालयमा सम्पन्न गरेका थियौँ, जसमा विद्यार्थी अभिमुखीकरणका कार्यक्रमहरू, विद्यार्थीको शैक्षिक अवस्थाको अध्ययन अनुसन्धान गरी कार्यक्रमलाई समापन गरेका थियौँ। 2076 साल कार्तिक 22 गतेदेखि 29 गतेसम्म इलाम जिल्लाको सूर्योदय नगरपालिका वडा नम्बर 2 स्थित श्री सार्वजनिक आधारभूत विद्यालयमा सफल परियोजना नामक कार्यक्रम सञ्चालन गरेका थियौँ, जसमा विद्यालयको निम्ति एक व्यवस्थित पुस्तकालय सहित अतिरिक्त क्रियाकलापहरू सञ्चालन गरेका थियौँ। यस परियोजनामा हामीले विद्यार्थीको शैक्षिक अवस्था के कस्तो छ भनेर अनुसन्धान गरेका थियौँ। 2076 साल माघ 21 गतेदेखि 28 गतेसम्म मकवानपुर जिल्लाको बागमती गाउँपालिका वडा नम्बर 5 स्थित श्री गीता आधारभूत विद्यालयमा सफल परियोजना कार्यक्रम सम्पन्न गरेका छौँ। त्यसैगरी 2076 साल वैशाख 7 गते गणेश स्कुलमा र पौष 26 गते फुटुङमा गरी दुईवटा बृहत रक्तदान कार्यक्रम सम्पन्न गरिसकेका छौँ। 2076 साल भाद्र 27 गते शैक्षिक जागरण मेरो शिक्षा मेरो विकास चेतनामूलक कार्यक्रम लिएर हामी नुवाकोट जिल्लाको ककनी गाउँपालिका वडा नम्बर 1 स्थित श्री भवानी माध्यमिक विद्यालयमा गएका थियौँ, जुन बेला नेपालमा डेङ्गु रोगको प्रकोप बढिरहेको थियो। त्यसैलाई मध्यनजर गर्दै विद्यार्थीलाई चेतनामूलक कार्यक्रम हामीले आयोजना गरेका थियौँ। त्यसैगरी कोरोना भाइरसले गर्दा विद्यार्थीहरूको शिक्षामा प्रत्यक्ष असर परिरहेको बेला हामीले केही अनलाइनबाटै भए पनि विद्यार्थीहरूलाई सहभागी गराउने उद्देश्यले 2077 साल वैशाख 15 गतेदेखि जेठ 2 गतेसम्म अनलाइन आर्ट कम्पिटिसन गराएका थियौँ। त्यसैगरी जेठ 11 गतेदेखि 24 गतेसम्म हामीले online essay and article writing competition गराएका थियौँ। असार 5 गतेदेखि 25 गतेसम्म अनलाइन पोइम कम्पिटिसन सञ्चालन गरेका थियौँ, जसमा नेपालका कैयौँ जिल्लाबाट सहभागी भएका थिए। कोरोनाको कारणले गर्दा सम्पूर्ण शैक्षिक संस्थानहरू पूर्ण रूपले बन्द हुनु परेको थियो। यस्तो अवस्थामा शैक्षिक संस्थानहरू कसरी सञ्चालन गर्ने, अबको बाटो योजनाहरू के कस्ता रहेका छन् भनी हामीले 2077 साल साउन 25 गतेदेखि भाद्र 22 गतेसम्म सेरिन टक सो सिजन 1 सञ्चालनमा ल्याएका थियौँ। कोरोनाको महामारीले गर्दा देश पूर्ण रूपमा लकडाउन भएको थियो। यस्तो अवस्थामा दैनिकी ज्यालादार गरेर खानुपर्ने अवस्थाका परिवारलाई खाद्य अभाव भएको हामीले महसुस गर्यौँ। यही महसुस गर्दै 2077 साल भाद्र 27 गतेदेखि असोज 17 गतेसम्म सेरिन फुड सेन्टर सञ्चालन गर्यौँ, जसको मुख्य उद्देश्य भनेको हुनेले दिने र नहुनेले लिने भन्ने थियो। यस फुड सेन्टर लगातार 21 दिनसम्म सञ्चालन गरी करिब 1500 भन्दा बढी परिवारलाई खाद्य सामग्री वितरण गर्न सफल भएका थियौँ। सामाजिक कार्य गर्दै जाने क्रममा हामीलाई एउटा आफ्नै कार्यालयको आवश्यकता भएको अनुभव गर्दै 2077 साल कार्तिक 3 गते हामीले आफ्नै एउटा सानो कार्यालय स्थापना गर्यौँ, जुन कार्यालय बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 2 को भङ्गालमा रहेको छ। 2077 साल पुस 2 गतेदेखि फागुन 2 गतेसम्म बुढानीलकण्ठ नगरपालिकाको सहकार्यमा नो your Budhanilkantha कार्यक्रम सञ्चालन गरेका थियौँ, जुन कार्यक्रममा बुढानीलकण्ठ नगरपालिकाभित्र रहेका सम्पदा, प्राकृतिक स्रोत, मठ मन्दिरको बारेमा विद्यार्थीहरूको निम्ति जानकारीमूलक भिडियोहरू बनाउने रहेको थियो। हामीले हाम्रो वरपर, हाम्रो घर मात्रै सरसफाइ राखेर हुँदैन, हाम्रो प्रकृति, हाम्रो वन जङ्गललाई पनि सरसफाइ राख्नुपर्छ भन्ने उद्देश्यले सेरिनले हाम्रो वरपर रहेका वन जङ्गल पनि सरसफाइ गर्दै आइरहेको छ।
सेरिन संस्थालाई हामीलाई लाइब्रेरी बनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
म सेरिन संस्थालाई एकदमै धन्यवाद दिन चाहन्छु।
सेरिन संस्थाले।
फेरि पनि यहाँ आउनु।
युवा अझ पनि यहाँहरूकै साथ, सहयोग र हौसला प्रेरणाले नै हामी विद्यार्थीहरूले मिलेर खोलेको यस सामाजिक संस्था यहाँहरूकै साथ, सहयोग, हौसला, प्रेरणाले गर्दा नै यहाँसम्म आइपुगेको छ।
सबैमा धेरै धेरै धन्यवाद। जय देश, जय शिक्षा, जय सेरिन।